के ए गर्दा क्या फेरि?
कसो भनेको देखा त।
मेरो साथी हो, तँलाई किन चाहियो?
अनि साथीसँग चाहिँ दसटा मर्केर भाँचिएर बोल्नुपर्छ। देखा नि त,
तँलाई चाहिँ के हो? तँ चाहिँ बोल्दैनस्, तेरो मोबाइल कहिले हेर्दै आएको छु म?
देखा नि त, देखा साथी देखा नि त। ल ल ल। ओइ सामरिके, मैले यहाँ ओछ्यान तडक्क पारेर मिलाएको छु, मडालिने भयो उयो सोफामा गएर मडालिने। यहाँ ओछ्यानमा मडालेको देख्यो भने तेरो मुख लगेर हिलोमा चुल्याङ्ग पारेर चोलिदिन्छु, बुझिस्?
अँ अँ भन न के अरे? आया होइन होइन केही होइन। अँ अनि अनि होइन त्यस्तो होइन। अँ ठिकै छ। अँ एकछिनमा फोन गर्छु ल। के अरे के म मिलाउँछु त, म सबै मिलाइदिन्छु। नहेर त्यसरी म मिलाउँछु भने त मैले। प्रेम प्रस्तावै चाहिँ आएको छैन, तर अब hi big fan, hi hello त्यस्तो त कति धेरै।
I like you, you are so beautiful.
हजुर अँ म त्यस्तो साह्रो होइन। कहाँ भयो लिपस्टिक? लिपस्टिक खोइ, लिपस्टिक खोइस् भन्थे।
ओइ सामरिके, यहाँ त सेन्टको बिर्को मात्रै छ त, सनस्क्रिनको पनि खै बिर्को यसको? लगाएपछि केही कुरा टुङ्गामा राख्न जानु पर्दैन? कहाँ छ खै लिपस्टिक? लिपस्टिक
यो नयाँ लिपस्टिक।
लिपस्टिक पनि छैन। ओइ सामरिके, खै मेरो लिपस्टिक? के थाहा तेरो सामान मैले छोएको छु र त्यही खाटापट्टि कि त त्यहाँ भुइँमा झरेको होला, हेर्न। मलाई पो छोड्छ कति न मैले चढाए जस्तो।
यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर
हजुर
आजकल त निकै व्यस्तता बढेको छ है यहाँहरूको
हजुर अलिअलि।
टिकटकले गरेर।
हजुर टिकटक।
टिकटकको योभन्दा अगाडि म्युजिकल्ली भन्ने थियो नि, याद छ तपाईँहरूलाई?
हजुर
हजुर,
कहिलेदेखि सुरु गर्नुभएको हो यहाँहरूले भिडियो बनाउन?
म्युजिकल्लीबाटै होला नि, म्युजिकल्ली थियो।
म्युजिकली हामीले म्युजिकलीबाट स्टार्ट गरेको।
लगभग अहिले यसो गेस गर्दाखेरि कति वर्ष अगाडि?
2 वर्ष भयो होला।
2 वर्ष भयो है। सोच्नु भएको थियो कहिले टिकटकमा यसरी भिडियो बनाउँदा यति साह्रो फेमस होइएला, यति धेरै मान्छेहरूले माया गर्लान्, चिन्लान्, होइन?
सोचेको थिइनँ।
नसोचेको भयो।
हजुर
कस्तो लागिरहेछ अहिले यतिका प्रख्यात हुँदाखेरि?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ।
टिकटक चाहिँ यहाँहरूले बनाउन थाल्नुभएको 2 वर्ष बढी भयो,
हजुर भयो नि, बढी भयो नि।
2 वर्ष भयो होला।
बढी भयो है। तपाईँहरू के छ, दैनिक अपडेट हुनुहुन्छ, दिनै पछि भिडियोहरू राखिरहनुहुन्छ?
हजुर अहिले चाहिँ दिनै पछि नै राख्न थालेको छौँ।
के छ फ्यानहरू नै भनौँ न, अब तपाईँहरूलाई धेरैले मन पराउनु भएको छ होइन, धेरैले चिन्नुहुन्छ, एक प्रकारले झन्डै सेलिब्रेटी जस्तै नै भइसक्नुभयो यहाँहरूलाई, धेरै माझ चर्चित हुनुहुन्छ।
हजुर
के छ उहाँहरूको प्रतिक्रिया आउँछ तपाईँहरूलाई फोन अथवा म्यासेज केहीको मार्फत?
हजुर, मेसेजहरू आउँछ फेसबुकहरूमा,
म्यासेजहरू कति आउँछ फेसबुकमा त सबैतिर,
इन्स्टामा, टिकटकमा पनि।
टिकटक।
फलोवर्सहरू पनि बढ्दै हुनुहुन्छ होला, साथी बन्ने प्रक्रियाहरू पनि बढिरह होला होइन?
हजुर कति धेरै फलोवर्स है।
भनेपछि खुसी हुनुहुन्छ जे होस्।
एकदम
हजुर कति धेरै धेरै खुसी छौँ।
के छ अब यसरी फेमस हुँदै जाँदाखेरि त विभिन्न भनौँ प्रोग्रामदेखि लिएर म्युजिक भिडियोहरूबाट पनि अफरहरू आउने क्रमहरू हुन्छ, तपाईँहरूलाई आएको छ कि छैन अहिलेसम्म?
आउँदैछ, अहिले चाहिँ आउँदैछ।
आइरहेछ।
हजुर
हजुर
यस कुरामा कस्तो हुनुहुन्छ, पोजिटिभै हुनुहुन्छ?
हजुर, पोजिटिभै छौँ।
पोजिटिभै छौँ।
अब हामीलाई इन्ट्रेस्ट पनि लाग्छ होइन म्युजिक भिडियोहरूमा।
ठिक छ। अब टिकटकले त यहाँहरूलाई निकै फेमस गराएको छ होइन? यही फेमस हुँदाहुँदै अब कतिले यो फेमसलाई चाहिँ अलिकति युटिलाइज गरौँ न त, फाइदा उठाउँ न त भन्ने पनि हुन्छ र म्युजिक भिडियो सिरियलदेखि लिएर विभिन्न प्रोग्रामहरूमा पार्टिसिपेट हुने अफरहरू आएको छ कि छैन यहाँहरूलाई?
हजुर,
आइरहेको छ अहिले त है।
अलिअलि।
आइरहेछ।
हजुर
हजुर,
के छ यहाँहरूको विचार कस्तो छ यसप्रति?
हामी पोजिटिभली नै लिन्छौँ। अब
हामी अब इन्ट्रेस्टेड पनि छौँ नि त त्यस्तो म्युजिक भिडियोहरूमा हामीलाई इन्ट्रेस्ट पनि लाग्छ अनि खुसी लागेको छ, अब गर्छौँ।
भनेपछि यसको लागि त काठमाडौँ जानुपर्छ अथवा यतै पनि हुन्छ?
हजुर, काठमाडौँ।
हजुर काठमाडौँ नै जानुपर्छ।
भनेपछि केही समयपछि काठमाडौँ गएर म्युजिक भिडियो गर्ने पनि यहाँहरूको योजना छ।
हजुर
हजुर,
अनि अहिले अब यसरी भिडियोहरू बनाइरहँदा घर परिवारबाट के कस्तो प्रतिक्रियाहरू आउँछ यहाँहरूलाई, के भन्नुहुन्छ बुवा मम्मीदेखि लिएर? तपाईँको त सायद विवाह पनि भइसकेको छ हस्बेन्डले होइन, के भन्नुहुन्छ?
एकदम पोजिटिभ हुनुहुन्छ उहाँहरू, एकदम एकदम सपोर्ट गर्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ।
सपोर्टिभ हुनुहुन्छ।
सपोर्टिभ हुनुहुन्छ। टिकटक बनाउनलाई टाइम त प्रशस्त पाउनुहुन्छ यहाँहरूले।
यो बहिनी आज पनि टिकटक बनाउनै आएको थियो हाम्रोमा।
ए ओके। जस टिकटकबाट तपाईँहरूलाई चाहिँ फाइदा पनि भएको छ एक हिसाबले होइन?
हजुर, फाइदा भइरहेको छ।
मैले सुनेअनुसार टिकटकबाट पनि इन्कम हुन्छ भन्ने सुन्थेँ।
हजुर, इन्कम हुन्छ,
भनेको त्यस्तो भनेको लाइभबाट गिफ्टहरू पठाउनुहुन्छ
हुन्छ। ए हजुर।
पठाउनुहुन्छ उहाँहरूले। अनि
अनि त्यहीबाट हुन्छ भनेको त्यस्तो हुँदैन, त्यस्तो धेरै त हुँदैन। अब लाइभ जति बस्छ त्यति हुन्छ, अब उहाँहरूले पठाउनु भयो भने हुन्छ।
हजुर, त्यसै आफै चाहिँ आउँदैन, लाइभ बस्नै पर्छ त्यो गिफ्ट पाउनको लागि चाहिँ।
ए लाइभ बस्नुपर्छ। तपाईँहरूको अब अलिकति एकदम चलेको होइन, चलेको भिडियो चाहिँ कुन छ?
हाम्रो
मिलियन्स भ्युज नै आएको पनि होला कि?
भ्युज प्राय अहिले चाहिँ प्राय सबैमा मिलियन्स भ्युजहरू आउँछ प्राय।
मिलियन्स अब सबै अहिले त प्रायः सबैमा मिलियन्स भ्यू छ।
अब कुन भन्नु सबै प्राय।
त्यो अब अहिले जुन अब हामीले डान्सहरू हामी खासमा चाहिँ त्यस्तो धेरै लाइक आउँछ आउन त होइन, तर अब अस्ति नैदेखि चाहिँ हामीले जब डान्सको भिडियो चाहिँ हाल्यौँ नि तबदेखि चाहिँ एकदम धेरै धेरै वार वार लाइक्स आउन थाल्यो। 1 लाखहरू लाइक्स आउन थाल्यो, लाइक्स चाहिँ 1 लाख्सहरू डान्सको भिडियोमा। अनि त्यो पछाडि सिस्टर्स बी लाइकहरूमा पनि 1 लाख भ्यू कट्ने, ए भ्यू होइन, अहिलेको टाइम हुँदैन थियो,
हजुर, अहिले चाहिँ पहिला चाहिँ त्यस्तो हुँदैन थियो। पहिला धेरै भनेको 30,000 जति आउँथ्यो, अहिले चाहिँ 1 लाखहरू नै आउँछ।
लाइक्सहरू 1 लाखै आउँछ।
राम्रो छ। यहाँहरूको त युट्युब च्यानल पनि छ होला?
हजुर, भर्खर भर्खर 10 दिन जति भयो।
हजुर,
अब त्यस्तो धेरै त सब्सक्राइबर हुन्न र पनि धेरै धेरै हो, 10 दिनमा धेरै नै पुग्नु भएको नि त्यति। आमामा
तपाईँ यो टिकटक अलावा अरू के काम गर्नुहुन्छ?
धेरै चाहिँ किन बाठी भयो?
टिकटक अलावा हामी डान्स
हजुर,
म चाहिँ डान्स सिकाउँछु।
सिकाउँछौँ, म चाहिँ डान्स सिकाउँछु।
डान्स सिकाउनुहुन्छ। डान्स सेन्टरको नाम भन्न मिल्छ?
हाम्रो ट्विन्स
हाम्रो ट्विन्स डान्स एकाडेमी
कहाँ छ यो चाहिँ?
कुन ठाउँमा छ?
पहाडी चोकमा छ। अनि हजुर, स्टुडेन्टहरू धेरैजना हुनुहुन्छ, अब सबै सबै एजको हुनुहुन्छ, सानोहरू ठुलोहरू
स्टुडेन्ट।
सानो ठुलो सबै
सबैजना हुनुहुन्छ। अब
कति भन्नु जम्मा 45, 35, 50 हुन्छ।
50 सिजन अनुसार हुन्छ।
त्यो सिजन अनुसार हुँदो रहेछ क्या यो पनि नि।
एक्जाम चाहिँ दिने बित्तिकै
जाडोमा चाहिँ अब जाडोहरूमा चाहिँ अब गर्मी हुँदैन, यताउति हेरेर पठाउनुहुन्छ होइन। अब इक्जाम आउने बेलामा सकसुक सुक छ सबै क्लास क्लास, अनि ठ्याक्कै इक्जाम सकिने बित्तिकै फेरि
फेरि एक्जाम सकेपछि
भनेपछि सिजन आउँदैछ अब।
हुरुरु हो त्यस्तो हुन्छ। अब फेरि सिजन आउँदैछ, अहिले कोरोना त चौपटै भएको छ र पनि अलिअलि हुँदैछ।
हजुर सिजन,
अहिले पनि ओपनै छ भनौँ न डान्स क्लास।
हजुर अहिले पनि ओपनै छ हुन त।
कहिलेदेखि तपाईँहरूले चाहिँ ओपन गर्नुभयो त त्यो डान्स?
डान्स सिकाएको पहिल्यैबाटै
हजुर, यसको
मैले चाहिँ म 11 एसएलसी दिएर 11मा पढ्दैदेखि मैले चाहिँ डान्स सिकाउन थालेको। स्कुलहरूमा सिकाउँथेँ, स्कुलमा एक वर्ष सिकाएपछि आफ्नै डान्स क्लास खोलेको।
हजुर।
अनि यो बहिनी चाहिँ दमक बसेर पढेँ, त्यतिखेर मैले नि 2 वर्ष चलाएँ। अनि त्यहाँदेखि चाहिँ यो र म सँगै चलाउँदैछु। मैले चाहिँ ऊ दमक आउँदा उतै सिकाउँथेँ, म यतै सिकाउँथेँ।
मैले पनि दमकमा हुँदा पनि डान्स सिकाउँथेँ स्कुलहरूमा।
क्लास चाहिँ मैले खोलेको थिएँ, अनि यो पनि सिकाउँछु। अहिले चाहिँ हामी दुवैजना मिली मिली सिकाउँछौँ।
तपाईँहरू चाहिँ भनौँ न सामाजिक सञ्जाल युट्युबतिर निकै नै छाउनु भएको छ अहिले होइन, यो ट्रेन्डिङमा पनि परेको छ तपाईँहरूको भिडियो, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
खुसी लागेको छ एकदम धेरै, सबैजनाले चिन्नु हुँदैछ होइन। अब धेरै खुसी लागेको छ, सबैजना सोध्नुहुन्छ।
यो यसरी भाइरल हुँदाखेरि चाहिँ तपाईँहरूको भनौँ न छरछिमेक आफन्तजनहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
छरछिमेकबाट त केही पनि प्रतिक्रिया आउँदैन,
होइन, उहाँहरूलाई अब त्यस्तो वास्तै हुँदैन, आफ्नै गाउँको भएर पनि होला
वास्तै हुँदैन। अब गाउँघर हो नि त,
हजुर
होइन।
अनि यस्तो केही प्रतिक्रिया नै हुँदैन। अब साथीहरूले चाहिँ अब गरिरहनु भएको हुन्छ साथीहरूले चाहिँ होइन, मेसेजहरू ठुली भइस अब त सेलिब्रेटी भनेर
हजुर।
जिस्काउने हिसाबले अब त बोल्दिनस् होला, हो त्यस्तै हो त्यस्तै कमेडी।
जिस्काइरहेको त्यस्तो हुन्छ। तर अब छरछिमेकबाट चाहिँ केही पनि छैन।
यहाँहरू ट्विन्स हुनुहुन्छ, यहाँहरूको एज भन्न मिल्छ?
हजुर,
हजुर, हामी 20 वर्षको।
20 वर्षको दुईजना।
20 वर्ष हुनु पुग्नुभयो है।
हजुर
यति सानै उमेरमा इन्कम पनि गर्न थाल्नु भएको छ होइन?
हजुर,
घरमा पनि एक प्रकारको सपोर्ट पनि भइरहेछ भनेपछि खुसी नै हुनुहुन्छ घर परिवारमा पनि तपाईँहरूको यो कामप्रति।
हजुर, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ सबैजना।
डान्स पनि सिकाउने भनिसकेपछि त अब सिजन पनि आउँदैछ, जाडो महिनामा अलिक बढ्ने हुन्छ होइन?
हजुर
हजुर,
अनि
तपाईँले त सानै उमेरमा बिहे गर्नुभएको रहेछ होइन, तपाईँले स्टडी चाहिँ के अहिले कन्टिन्यू गरिरहनु भएको छ या?
हजुर, कन्टिन्यू भइरहेछ। म सेकेन्ड इयरमा पढ्दैछु।
हजुर।
यता बहिनी,
म पनि कन्टिन्यू भइरहेछ, म बिबिएस फर्स्ट इयर।
सो अब यहाँहरू ट्विन्स हुनुहुन्छ होइन?
हजुर,
ट्विन्समा अब धेरै कुराहरू मिल्छ, बानी पनि धेरै बहुत मिल्छ होला यहाँहरूको,
हजुर,
धेरै बहुत होइन, सबै ट्याक्कै ए टु जेड सबै मिल्छ हाम्रो बानी।
ए टु जेडै मिल्छ है, अनुहार जस्तै। के छ यो ट्विन्स हुँदाखेरिको अब भनौँ कुनै अविस्मरणीय क्षण क्या, जुन चाहिँ अहिलेसम्म पनि सम्झिनुहुन्छ, कुनै एउटा घटना?
हजुर,
घटना
हाम्रो सबै घटना सँगै हुन्छ। मेरो यतापट्टि बाइकमा साइलेन्सर पाइपले पोऱ्यो भने उसको पनि त्यहीपट्टिको त्यहीँनिर त्यही ठाउँमा पोलिरहेको हुन्छ।
अनि मोबाइल फुटेको, मोबाइल यसको घर हुँदा फुट्यो होइन, घरमा हुँदा मलाई फोन गरेर सुनायो, झापामा थिएँ म काठमाडौँमा थिएँ है, मेरो त मेरो फोन फुट्यो भनेर सुनाएँ होइन। अनि म खुचिङ खुचिङ मात्रै मचाउँदै थिएँ, 10 मिनट जति पछाडि मेरै फुट्यो क्या फोन। अनि दुइटाको
एकैचोटि एकै दिन फुटेको। अनि सबै थोक सँगै हुने, बिमार हुँदा पनि सँगै हुने, एउटै बिमार
पिलो पनि निस्केको, मेरो खै कहाँ निस्केको थियो, यसको पनि
त्यही निस्क्यो। अनि यो फोन गरेर यहाँ न मेरो त यहाँ यस्तो घाउ निस्क्यो अरे, अनि ला मेरो पनि भने।
ल मेरो पनि यस्तै।
हामी अर्को अर्को ठाउँ हुँदा पनि त्यसरी अब सबै जुधिरहेको क्या सबै थोक एकैचोटि।
अघि के भन्दै हुन्थ्यो तपाईँले साइलेन्सर पाइपले पोलेको, त्यो भन्नाले तपाईँलाई जहाँ पोल्यो उहाँलाई पनि पछि लगतै?
हजुर, उहाँ त्यही ठाउँमा त्यही खुट्टामा त्यही साइडमा त्यसरी नै त्यत्रै उस्तै।
अँ त्यो सबै त्यो त्यत्रै पनि पो मिल्छ त, जसरी जुन एङ्गल पनि
त्यही त, जसरी पोले एङ्गल पनि मिल्छ।
यो त अचम्मको कुरा है।
हजुर,
के छ यो अरू तपाईँहरू जस्तै ट्विन्सहरूलाई सोध्नु भएको छ यो कुरा? तपाईँहरूमा मात्रै लागु भएको हो कि अन्त पनि हुन्छ यसरी?
हामीले त्यस्तो ट्विन्स भेटेकै छैनौँ, सोध्न सोधिहाल्ने, हामी सोध्दिनँ पनि, फेरि कसरी सोध्नु,
खै अलिक नजिक कोही पनि छैन त्यस्तो ट्विन्स। अब खै
कसलाई सोध्नु त, हामी नजिकै कोही हुनुहुन्न।
जस्तो तपाईँहरू ट्विन्स हुनुहुन्छ, अनुहारहरू मिल्छ, सेमै छ होइन, बानी बेहोरादेखि लिएर सबै। यस्तो अवस्थामा अब घरकै परिवार अथवा बाहिरको मान्छेहरू झुक्किएको हुनुहुन्छ त्यस्तो?
छ
स्वरमा चाहिँ झुक्किनुहुन्छ होइन, घरको परिवार चाहिँ स्वरमा झुक्किनुहुन्छ, घरिघरि केमा झुक्किनुहुन्छ, प्रायः झुक्किनुहुन्न, स्वरहरूमा चाहिँ झुक्किनुहुन्छ।
हुन्छ।
अब कसले बोलेको बोलेको
एउटा लुगा लायौँ भने चाहिँ कोही कोही बेला बाबाहरू पनि झुके, ए ठुली पो रहेछ भन्नुहुन्छ कोही कोही बेला झुकिएर।
बाहिर त प्रायः झुक्किनुहुन्छ। अब सँगै हिँड्दा नझुक्किए पनि फाल्टा फाल्टै हिँडेको छौँ भने यसलाई भनेर मलाई बोलाइरहनु भएको हुन्छ, मलाई भनेर यसलाई बोलाइरहनु भएको हुन्छ, त्यस्तो झुक्किने त भइरहन्छ।
तपाईँहरूले भनिहाल्नुभयो अघि होइन, म्युजिक भिडियो हामी गर्दैछौँ भन्दै हुनुहुन्थ्यो होइन। कसको भनौँ न स्वरमा चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ, के तपाईँलाई थाहा छ?
होइन, अब हामी गर्छौँ भनेर छ, त्यस्तो त्यसरी अहिले चाहिँ नखुलाउने त्यो चाहिँ।
अहिले नखुलाउने।
हजुर, त्यो सरप्राइज हुन्छ।
हजुर, यतै पुरै हजुर पूर्वैबाट भनौँ न गीतको छायाङ्कन हुँदैछ या सिटी नै काठमाडौँ नै जानुपर्ने हो, के हो थोरै बताइदिनुहोस् न।
हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ, हाम्रो चाहिँ त्यहाँ आफन्तहरू पनि धेरै हुनुहुन्छ, अनि काठमाडौँ जाँदाखेरि अब त्यहाँ गरिवरी आउने भिडियो भिडियोहरू पनि।
हजुर हजुर, अहिलेसम्म चाहिँ हजुरहरूलाई चाहिँ कतिवटा गीतको चाहिँ अफर आइसकेको छ?
त्यस्तो धेर छैन।
दुई तिनवटा।
मान्छेहरूले चाहिँ अलिकति भनौँ न भाइरल भएपछि होइन भन्छन्, अब नेपाली भाषामा भनौँ न भाउ खोज्छन् अरे होइन, तपाईँहरूले चाहिँ कतिको भनौँ न त्यस्तो कसैलाई व्यवहार त्यस्तो गर्नुभएको छ छैन?
हामीमा चाहिँ त्यो चिज 0%।
हामीलाई चाहिँ भाउ खोज्न आउँदैन, अब हामी सोझा भएर पनि होला कि।
हजुर
अब हुन त झापा होइन, झापाका कस्ता हुन्छन् भन्छन्, तर हामी चाहिँ त्यस्ता
होइन भन्छ कहाँ मोरङ हो त यो।
नकरा कस्ता हुन्छन् भन्छन् कि,
हजुर
तर हामीमा चाहिँ 0% भाउको चाहिँ भए पनि, किनभने हामी अब गाउँमै हुर्क्यौँ,
तर होइन।
हजुर
अहिले पनि हामीलाई त्यस्तो त जसरी मान्छेहरूले
सेलिब्रेटी तपाईँहरू भाइरल भन्यो त्यो फिलै हुँदैन क्या,
फिल हुँदैन क्या
हजुर।
जिरो जिरो त्यस्तै लाग्छ।
अलिकति पनि। हामी जस्तो छौँ अब जसरी हामी पहिले मान्छेहरूसँग व्यवहार जसो गर्थ्यौँ अहिले पनि त्यस्तै छ, हामीमा केही परिवर्तन पनि आउने पनि छैन, आउँदैन पनि।
जुन त तपाईँले भन्नुभयो नि झापाली चाहिँ यस्तो उस्तो,
हजुर,
हजुर, म
जुन काठमाडौँमा अझैसम्म फेरि अहिलेसम्म पनि झापाली यस्तो उस्तो होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ थोरै बताइदिनुहोस् न।
चट्टु हुन्छन्, छट्टु हुन्छन्। होइन, अब प्राय हुन्छ, अब प्राय हुन्छन् होला होइन।
तर गफाडी चाहिँ हुनुहुन्छ नै होइन, मै झापाली भएर हामी नै अब उताको जस्तो टोन त हाम्रो हुँदैन, हाम्रो
हजुर
अलिक ठाडो भन्छन् क्या हाम्रो उयो, हाम्रो भाषाले चाहिँ ठाडो भाषा
रमाइलो खालको हुन्छ बोली नै,
हजुर, तर उहाँले बहिनीले चाहिँ भन्नुभयो नि गफाडी नै हुन्छन् भन्नुभयो नि।
भन्नुहुन्छ उहाँ उतापट्टि पूर्व। गफाडी त हुन्छन्, गफाडी त नम्बर 1 हुन्छ,
गफाडी नै हुन्छ। अब हामी नै छौँ गफाडी होइन।
ल अहिलेको बसाइमा भनिदिनुहोस्, के तपाईँ पनि गफाडी नै हुनुहुन्छ त?
हजुर, म त गफाडी छु, मलाई गफ गर्न एकदम रमाइलो लाग्छ होइन।
हजुर
धेर बोलिहाल्छ नि त।
होइन, गफ गर्ने हो नि, गफ गर्न अब के छ र जिन्दगीमा, गफ गर्ने हो, रमाइलो हुन्छ।
हजुर
अनि हाम्रो टोन अर्कै हुन्छ, अब काठमाडौँको टोन अर्कै हुन्छ।
ठाडो ठाडो हुन्छ हाम्रो टोन।
हजुर।
काठमाडौँको चाहिँ अलिक नम्र हुन्छ होला होइन, अलिक नम्र नम्र हुन्छ, हाम्रो चाहिँ सिधै खालको हुन्छ।
जुन तपाईँहरू टिकटकमा अहिले लागिरहनु भएको छ कन्टिन्यू होइन, बजारमा के पनि हल्ला छ भने टिकटकले चाहिँ गिफ्टहरू भनौँ न बाहिर देशदेखि होइन टिकटक युजरहरूलाई चाहिँ पठाउने गर्दछ भन्ने हल्ला चाहिँ बजारमा व्यापक छ होइन। थोरै बताइदिनुहोस् न, तपाईँहरूले पनि 2 साल भइसकेको रहेछ होइन टिकटक चलाउनु भएको होइन, तपाईँहरूलाई त्यस्तो कुनै टिकटकबाट होइन गिफ्टहरू त्यस्तो केही आएको
छैन, हामीलाई त कसैले केही पनि पठाउनु भएको छैन।
के तपाईँहरूलाई लाग्छ कि टिकटकले उसको यो भनौँ टिकटक युजरहरूलाई चाहिँ के त्यस्तो गिफ्टहरू पठाउँछ भन्ने
त्यही लाइभ आउँदा मात्रै
टिकटकले आफैले
तपाईँहरूलाई लाग्छ? हजुर, टिकटक आफैले।
खोइ अब प्रायः टिकटकहरूमा टिकटकले गिफ्ट पठाएको समथिङ समथिङ
हामीलाई त त्यस्तो भनेर चाहिँ हालिरहनु भएको हुन्छ होइन। अब त्यतिखेर चाहिँ विश्वास लाग्थ्यो, खोइ अब हामीलाई पठाउनु भएको छैन, थाहा नै छैन।
हजुर। थोरै बताइदिनुहोस् न, तपाईँहरू दुईजनाको चाहिँ टिकटकमा फलोवर्सहरू चाहिँ कतिजना हुनुहुन्छ?
2 लाख पुग्न आँट्नुभयो, 2 लाख पुग्न 1,90,000 थियो अघि बिहान, पुग्न आँट्नुभयो अब 2 लाख।
हजुर। हजुर। कस्तो लाग्छ तपाईँहरूलाई यति धेरैले फलो गर्दाखेरि हजुरलाई होइन?
खुसी लाग्छ,
हजुरहरूलाई?
एकदम धेरै खुसी लाग्छ नि, सोचेको पनि थिएनौँ नि त हामीले त, जिन्दगीमा सोचेको पनि थिएनौँ
खुसी लाग्छ अब हामीलाई रुचाउनु भएकोमा। यत्रो धेरै अब हामी यस्तो यहाँ इन्टरभ्यूहरू लिन
हजुर।
हुन्छ भनेर कहिले सोचेको थिएनौँ।
कहाँ सोच्नु, यत्रो
अहिलेसम्म चाहिँ भनौँ न मिडियाकर्मीहरू चाहिँ कतिका धेरैहरू आइसक्नुभयो तपाईँहरूको घरमा तपाईँहरूको अन्तर्वार्ता लिनको लागि?
धेरै आइसक्नु भयो। अब 6-7वटालाई चाहिँ दियौँ हामीले।
धेरैजना आउनुभयो।
हजुर।
अनि त्यहाँदेखि हामीले छुट्टी लिइवरी अब लिन आउने भन्नुभयो नि त। अब हुन त कामहरूले बिजी हुन्छ नि त, अनि छुट्टी मागिवरी 4 दिनको लागि चाहिँ हामी जतिजना आउनुभयो सबैलाई दियौँ।
हजुर।
अब अहिले चाहिँ टाइमै छैन, अब चाहिँ हजुर आउँछ, अब टाइम छैन।
हजुर। अहिले पनि फोनहरू आइरहेका छन् अन्तर्वार्ताको लागि?
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँहरू?
हजुर।
अहिले अब दसैँ आयो, दसैँमै व्यस्त।
दसैँले छोएको छ।
हजुर
हजुर।
त तपाईँको भनौँ न हाम्रो जुन भोजराज सरले प्र्याङ्क पनि गर्नुभएको थियो हजुरहरूलाई होइन, त्यति बेला चाहिँ तपाईँहरूलाई कस्तो फिल भयो भनौँ न, एउटा त तपाईँहरूलाई एकैचोटि आएर होइन त्यस्तो गर्दाखेरि?
हजुर होइन, छक्क परेको थियौँ हामी, छक्क पऱ्यौँ हामी त। अनि अब त्यो अब दाईको इमेज राम्रो थियो नि त हाम्रो अगाडि, छक्क पऱ्यौँ नि त्यसरी छक्क।
हजुर। हजुर। ए
अनि होइन अब अलिअलि चाहिँ लाग्यो पनि होइन। अनि फेरि फेरि अब सुरुदेखि नै त्यसै गर्नुभयो, अनि अब यस्तै हो कि नेचर भन्ने पनि भयो।
हजुर।
अनि भरे प्र्याङ्क रहेछ, प्र्याङ्कमा त अब जे गर्न पनि पाइयो नि त होइन।
हजुर। त्यो थाहा हुँदाखेरि चाहिँ कस्तो हो तपाईँहरूलाई?
बिचरा त्यस्तो हुनुहुन्न, मजाको हुनुहुन्छ भनेको।
हजुर, त्यो जुन उहाँले चाहिँ प्र्याङ्क गर्नुभएको रहेछ भनेर जो तपाईँहरू त आगो हुनुभएको थियो नि त होइन रिसले?
अनि हाँस उठ्यो, हाँस उठ्यो नि।
हजुर।
अनि ए भन्ने भयो, केही पनि भएन त्यस्तो,
ए प्र्याङ्क, तर हाम्रो जिन्दगीको फर्स्ट प्र्याङ्क थियो नि त, अब
हजुर।
हामीलाई कसैले गरेको थिएन।
कसैले जिन्दगीमा गरेको थिएन,
अनि अब त्यस्तो भएन क्या, त्यो प्र्याङ्क होला भने नि भएन क्या।
सोचेन म।
हजुर।
लुगा फेर्नु भन्नुभयो, अब भरे नराम्रो होला होइन, अब नराम्रै देखिएको होला जस्तो लाग्यो, अनि हामीले फेऱ्यौँ।
हजुर। जुन प्र्याङ्क चाहिँ अहिले टिकटकमा पनि निकै नै भाइरल भइरहेको छ होइन,
हजुर
हजुर
तपाईँले कमेन्टहरू हेर्नु भएको छ त्यसको?
हजुर, अलिअलि हेर्छु।
खै अलिअलि हेरेको थियौँ कमेन्ट, हामी प्रायः हेर्थ्यौँ, प्रायः नेगेटिभहरू पनि हुन्छ, बित्थामा टेन्सन मात्रै हुन्छ।
हजुर। त्यो कमेन्टहरूमा चाहिँ तपाईँहरूले बनाएको त्यो टिकटकको कमेन्टमा चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइरहेको हुन्छ दर्शकहरूको?
हजुर हामीले
राम्रो आएको छ, हामीले हालेको हाम्रोमा चाहिँ राम्रो आइरहेको छ, अब सबैजना रुचाउनु भएको छ।
हजुर सबै प्राय नराम्रो, अब 100वटा राम्रो छ भने एउटा नराम्रो चाहिँ हुन्छ हुन्छ होइन, तर प्रायः चाहिँ सबै राम्रो नै गर्नुहुन्छ।
हजुर। हजुर।
के भन्नुहुन्छ उहाँहरूले अझै बनाउँदै जानु भिडियोहरू होइन?
हजुर अझै बनाउनु सर, एकदम मनपर्छ, राम्रो छ,
हजुर तपाईँहरूको भिडियोले हाम्रो मुड फ्रेस हुन्छ भन्नुहुन्छ।
बनाउँछ। हस्, टाउको दुखिरहेको छ भने पनि
हो त्यस्तो कमेन्टहरू सुन्दा चाहिँ अब खुसी लाग्छ क्या, अब अझै बनाऊँ जस्तो हुन्छ।
फन्नी पनि हुन्छ प्रायः, डान्स सँगैसँगै हामी कमेडी पनि गरिदिरहेको हुन्छौँ। अब हाम्रो त्यही सिम्पल हुन्छ उयो त होइन, कन्सेप्ट सिम्पल हुन्छ, तर हामी त्यही कन्सेप्टलाई फन्नी तरिकाले बनाइदिन्छौँ, मुखसुख बिगारीवरी बङ्गाइवरी, अनि अब उहाँहरू इन्टरटेनमेन्ट नगर अनि सबैजना अब खुसी हुनुहुन्छ।
नाकट टोर्का खोलाइवरी भन्नु।
हजुर ट्विन्स हुनुहुन्छ होइन? हजुर स्मेरिका, हजुर
हजुर
हजुर सामारिका।
सामरिका। हजुरको दिदीको त बिहे भइसकेको छ होइन?
हजुर
हजुरको त बिहे हुन बाँकी नै छ।
हजुर
फेसबुकतिर त आउला नि त कमेन्टहरू होइन?
हजुर आउँछ अलिअलि।
प्रेम प्रस्ताव चाहिँ आएको छ छैन अहिलेको बसाइमा? तपाईँले नढाँटिकन छातीमा हात राखेर भनिदिनुहोस्।
होइन त्यस्तो मलाई प्रेम नगर आउँदैन, त्यस्तो प्रेम प्रस्तावै चाहिँ आएको छैन, तर अब hi big fan, hi hello त्यस्तो त कति धेरै।
छातीमा हात राख। I like you, you are so beautiful.
हजुर म त्यस्तो साह्रो होइन, अनि जे पनि हाई हेलो हो त्यस्तो होला।
हजुर।
प्रेम म त प्रायः त्यस्तो एक्सेप्ट गर्दिनँ, तर
हजुर।
कस्तो एक्सेप्ट
फ्रेन्ड रिक्वेस्ट अब त्यस्तो नचिनेकोहरू पनि अब बिग अब सबैजनाले अब हुन्छ नि, अब तपाईँहरू एकदम मनपर्छ भन्ने उहाँहरूको चाहिँ म एक्सेप्ट गरिदिन्छु, thank you भन्छ। त्यस्तो प्रेम प्रस्तावहरू चाहिँ
गरिदिन्छु
यो जुन भाइरल भएपछि होइन हजुरहरूको फेसबुक एकाउन्ट त पक्कै पनि फरक होला होइन, फरक फरक छ।
हजुर हजुर
कसकोमा चाहिँ ज्यादा रिक्वेस्ट आइरहेको, फ्रेन्ड रिक्वेस्ट आइरहेको छ?
मेरोमा, किनकि
मेरोमा पनि त आउँछ, मैले हेरेको छु कहिले जिन्दगीमा हजारवटा भन्दा हजारवटा घटाएर डिलिट गरेर 500 बनायो, फेरि भोलिपल्ट 11,000।
होइन होइन र पनि मेरो आइडी किन जितेँ कि होइन, मेरो आइडीबाट छैन, टिकटकमा पनि स्मारिका ढकालै छैन। प्रायः सर्च गर्दा सुरुमा चाहिँ स्मारिका ढकालै सर्च गर्नुहुन्छ कि किन हो तँलाई
हजुर।
तर तल त त्यहाँ सामारिका पनि आउँछ नि त, मलाई पनि एड गर्नुहुन्छ नि।
भन्दा होइन। ल हौ ल लु यसलाई नि लु यसलाई लु यसलाई धेर आउँछ लु भयो, म जित्दिनँ यसलाई झर्को लाउँछु।
यहाँहरू टिकटक बनाउँदै गर्दाखेरि नि त्यहाँ एक प्रकारले हेर्ने मान्छेलाई पनि एकदम रमाइलो लाग्छ क्या।
त्यो तपाईँहरू बाजेको ओरेको बाजे जस्तो, तर त्यसमा एउटा माया छ नि त दिदीबहिनीको होइन। र तपाईँहरूको त्यो रियल लाइफमा चाहिँ, रियलमा चाहिँ कतिको त्यो भिडियोमा देखिए जस्तो देखिन्छ?
त्यस्तो साह्रो चाहिँ अलिक हुँदैन, किनकि अब त बिहे भएपछि फाल्टा फाल्टै घरमा बस्छौँ होइन, त्यस्तो साह्रो त हुँदैन।
हजुर।
र पनि अब पहिला पहिलाको सम्झ्यो अनि बनायो क्या, पहिला यस्तो हुन्थ्यो भनौँ बनायो। अब अहिले हामीले फेरि बिफोर म्यारिज र आफ्टर म्यारिज पनि बनाउँछौँ कति होइन, किनकि अब थाहा भयो नि त बिफोर म्यारिज यस्तो हुन्छ, आफ्टर म्यारिज यस्तो भनेर दिदीबहिनीमा यस्तो बनाउँछौँ। अनि
भनेपछि माया घटेको बहिनीको लागि दिदीको?
किन घट्नु, घट्न चाहिँ मैले घट त भनेकै छुइनँ, झन् बढ्छ।
अलिकति टाढिएको मात्र हो होइन केही समयलाई, त्यही पनि नजिकै हुनुहुँदो रहेछ।
तर आइहाल्छ, दिनमा एकचोटि आउँछ कि त मै जान्छु।
तपाईँहरू अहिले यो भनौँ न सामाजिक सञ्जालमा भाइरल भइरहँदाखेरि तपाईँहरू एउटा टिकटक युजर हुनुहुन्छ होइन, टिकटक युजरहरू नेपालमा एकदम धेरै हुनुहुन्छ होइन, उहाँहरू पनि कति टिकटक युजरहरू घरमै आएर टिकटक बनाऊँ न त्यस्तो केही भन्नुभएको छ, त्यस्तो केही बनाउनु भएको छ?
हजुर हजुर, भन्नु चाहिँ हुन्छ, अब हामी अर्कै अर्कै घरमा बस्छौँ नि त, अनि अब सम्भवै हुँदैन, अब टाइम
हजुर
त्यही पनि अब टाढा टाढा हुन्छ प्रायः त्यो टिकटक युजरहरू, अब फेमस टिकटक युजरहरू यहाँ हुनुहुन्न,
मिल्दैन।
हजुर।
अब काठमाडौँतिर
अहिलेसम्म चाहिँ कोही आउनु भएको छ छैन टिकटक बनाउनुकै लागि हजुरहरूको घरमा हजुरहरूलाई भेट्न
आउनु भएको छैन,
कोही आउनु भएको छैन।
आउनु भएको छैन? त्यस्तो च्याट कोही आउँछौँ त्यस्तो केही भन्नुभएको छ?
आउँछौँ चाहिँ भन्नुहुन्छ, अब
आउँछौँ चाहिँ भन्नुहुन्छ
हजुर।
टाढा हुन्छ अनि टाइम पनि मिल्दैन।
बुधबारे, अब
यति उहाँहरू आउनुभयो भने टाइम दिनुहुन्छ?
Welcome छ।
Welcome छ।
Welcome छ, जहिले welcome उहाँहरूको लागि।
पक्कै पनि हामी पनि अन्तिममा आइसकेको छौँ होइन। फेरि हामीले एउटा टिकटक केही हामीहरू हेर्नेछौँ होइन, केही एउटा नखरा भनौँ होइन, हेर्नेछौँ।
सुनौँ, हेरौँ।
हुन्छ। के के ए गर्दा क्या फेरि?
कसो भनेको देखा त, अनि साथीसँग चाहिँ दसटा मर्केर भाँचिएर बोल्नुपर्छ।
मेरो साथी हो, तँलाई किन चाहियो?
देखा नि त,
तँलाई चाहिँ के हो? तँ चाहिँ बोल्दैनस्, तेरो मोबाइल कहिले हेर्दै आएको छु म।
देखा नि त, देखा साथी देखा नि त। ल ल ल ल।
अब हामी अन्त्यमा पनि छौँ होइन। यतिको बसाइमा हाम्रो लागि समय छुट्याइदिनु भयो, कुरा गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। र अन्त्यमा जाँदा जाँदै अब तपाईँहरूको उमेर चाहिँ जस्ट 20 पुगिरहनु भएको छ, यही उमेरदेखि नै एउटा परिवारलाई पनि सपोर्ट भइरहेछ, इन्कम पनि गर्न थाल्नु भएको छ। अब टिकटकबाट त छँदैछ होइन, टिकटकबाट हुन्छ नि इन्कम होइन, के कति हुन्छ तपाईँहरूलाई भन्नु त?
अलिअलि हुन्छ,
टिकटकबाट त के हुन्छ र,
अलिअलि हुन्छ।
अलिअलि।
त्यही लाइभ्सबाट पोइन्ट्स आउँछ, त्यस्तो धेरै त्यस्तो हामी लाइभ पनि त्यस्तो धेरै त बस्दैनौँ, अलिअलि हुन्छ। भनेको त्यो निकालेको यताउति छैन, त्यस्तो धेरै आएर यस्तो यताउति त्यो छैन, जस आउँदैछ अहिले चाहिँ हालचाल चाहिँ।
जस्तो तपाईँहरू भाइरल हुनुहुन्छ, यसरी यो टिकटकमा भाइरल हुने कुनै ट्रिक टिप्स केही छ भने बताइदिनुहोस्।
त्यस्तो ट्रिप्स त हामीलाई थाहा छैन, हामी त अब हामीले गऱ्यौँ, अब त्यही कन्सेप्टवाला भिडियो बनायौँ अनि त्यही गऱ्यौँ। अब उहाँहरूले मन पराउनु भयो, मन पराएर त हो होइन। अब राम्रो भिडियो बनाउनुहोस्, अब के भन्नु, अब खै के भन्नु,
भाइरल हुनलाई कुनै फर्मुला छैन त्यस्तो?
खै थाहा छैन।
एउटा फर्मुला थाहा छैन, ए प्लस बी स्क्वायरको फर्मुला भन् त। यसले के भन्थ्यो?
A square plus B square plus 3 square, A square plus 2ab plus 3b square.
3 square B square हो, 3 हुँदैन।
ठिक छ, भनेपछि यसको लागि फर्मुला छैन, जस गर्दै जाँदाखेरि कसको कति बेला भाइरल हुन्छ त्यो थाहा हुँदैन है।
त थाहा हुँदैन।
हजुर,
लक पनि हो, लक हुनुपर्छ।
खै
लकै हुनुपर्छ नि त, त्यसै भाइरल हुन्छ।
धेर बाठी नहो न।
यहाँहरू डान्स पनि निकै राम्रो गर्नुहुँदो रहेछ। अब आफै त डान्स सिकाउने पर्नुभयो होइन, सो अब डान्स पनि कतिजनालाई सिकाउनुहुन्छ यहाँहरूले दैनिक रूपमा?
हजुर,
त्यस्तै एक दिनमा अब उयो हुन्छ,
ग्रुप ग्रुप छुट्याउनु हुन्छ,
ग्रुप हुन्छ।
एउटा ग्रुपमा त्यस्तै 15 जना, 16 जना, 17 जना,
सिजन आएको बेला त लगभग तपाईँहरू दिनभरि बिजी है।
धेरै हुन्छ।
त्योबाट चाहिँ इन्कम बताइदिनुहोस् न कति हुन्छ
त्योबाट त धेरै हुन्छ,
त्यहाँबाट त धेरै हुन्छ।
भनेको?
भनेको मिनिमम पनि 30,000।
50 जनालाई सिकाउने भनिसकेपछि त
होइन,
होइन होइन, थोरै कम्तीमा पनि 30,000 चाहिँ जहिले हुन्छ।
पैसा।
अब सिजनको बेला त 60,000 70,000 स्कुलहरूमा पनि सिकाउँछौँ नि त। स्कुलहरूमा त अब झ्याप झ्याप आउँछ पैसा, अब एनुअल फङ्सनहरूको लागि सिकाउँदा। अनि त्यो
सिजन सिजनमा अब तिहारको लागि फाल्टै प्याकेज बोलाउनुहुन्छ होइन। अब जतिवटा गीतमा सिकायो 1500 रुपियाँ लिएपछि 15वटा गीतमा सिकायो भने त्यही अनुसारले जान्छ। अनि त्यस्तै त्यस्तै
सिजन अनुसार धेरै हुन्छ, जे होस् अब मजाले पुग्छ हामीलाई।
त्यस्तो धेर धेर भन्दैन क्या, अलिअलि।
हजुरहरूले चाहिँ कहाँ सिक्नुभएको डान्स?
हामीले सानोमा सोरठी कला केन्द्रमा सिक्यौँ 2 महिना,
हजुर।
हजुर।
अनि अलिक ठुलो भएर हिजो अस्ति सिक्न थालेको, अलिअलि आउँथ्यो आफै, अलिअलि सिक्यौँ।
हाम्रो पालामा फेरि त्यस्तो अहिलेको जस्तो हुँदैन थियो, अर्कै खालको
हामीले सिकेको अर्कै खालको डान्स थियो, अहिले फेरि अर्कै के के आएको छ अहिले त बाफ्रे।
अर्कै खालको। त्यही त।
तपाईँहरू बेसिकली तपाईँहरूले अहिले जुन सिकाइरहनु भएको छ र तपाईँहरूले आफैले गर्ने चाहिँ यो कुन क्याटेगोरी अन्तर्गत पर्छ डान्स?
कुन फर्म?
हजुर।
फर्म सबै फर्म प्रायः सिकाउँछु म अलिअलि है, सबै फर्म
हजुर, आफूलाई आफूमा जति छ, आफूमा जति क्षमता छ, अब यो त गाउँ हो नि त, अब हामी त प्रोफेसनल त होइन, तर आफूमा जति छ त्यो चाहिँ हामी सबै बाँड्छौँ आफूमा भए जति।
हजुर। आफै पनि सिक्नुहुन्छ होला युट्युब अथवा केहीको माध्यमबाट होइन?
हजुर, आफै प्र्याक्टिस गर्छौँ, क्लासहरू पनि जान्छौँ।
क्लासहरूमा पनि।
म्युजिकमा चाहिँ कतिको इन्ट्रेस्ट छ यहाँहरूलाई?
म्युजिक सुन्न एकदम इन्ट्रेस्ट छ, गाउन चाहिँ छैन।
गाउन?
अलिक बसाइमा थोरै गीत गाएर सुनाइदिनुहोस् न दुईजनाले एकैचोटि।
अब
2-3 लाइन भए हुन्छ,
एक लाइनै भन्दा पनि हुन्छ।
छोटो गीत एक लाइन गाइदिनुहोस् कुनै एउटा।
कुन गीत गाउनु, कुन गीत गाउनु भन् त? नेपाली गीत गाउँ कि?
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई,
बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला लाग्ला जस्तो जस्के।
बिर्सिएको गर्छौ रे देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्यो।
ल झर्की झर्को
हस्
भयो ल।
आउँछ।
त, एकदम मिठो गीत गाएर सुनाउनु भयो तपाईँहरूले होइन। तपाईँहरूको टिकटक पनि हामीले हेऱ्यौँ र एकदमै भनौँ न तपाईँहरूको समय हामीलाई दिइसक्नु भएछ तपाईँहरूले र मिठो मिठो कुराकानी गरिसकेका छौँ। अब भने हामीहरू छुट्टिने बेला भइसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, अब हाम्रो चाहिँ टिकटक आइडी चाहिँ स्मारिका ढकाल हो होइन।
हजुर,
यसमा ल होइन, स्मारिका ढकालमा चाहिँ हामी हाल्छौँ, उसको पनि छ स्मारिका ढकाल, तर म चाहिँ हाल्छु होइन भिडियोहरू हाम्रो चाहिँ।
हाम्रो चाहिँ भन्छ नि, उसको मात्रै नाम लिन्छ है, र पनि मलाई पनि फलो गरिदिनु भन्।
अनि हाम्रो युट्युब च्यानलको नाम चाहिँ भर्खर मात्रै खोलेको, त्यस्तो होइन, भर्खर मात्रै खोल्दैछौँ, धेर पनि हुनुहुन्न सब्सक्राइबर।
त्यहाँ पनि तपाईँहरूले सबै भिडियो हेर्नु, अनि
हजुर, त्यहाँ पनि हामीले भिडियोहरू हालेको हुन्छौँ, हाम्रो सिस्टर्स बी लाइक हामीले नाचेको होइन। अनि हाम्रो फेसबुकमा पनि हाल्छौँ, हाम्रो फेसबुक पेज चाहिँ बनाएको छैन अब, तर छिट्टै बनाउँछौँ होइन। अनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
हामीलाई यसरी नै माया गरिदिनुहोस्, फलो गरिदिनुहोस्।
सधैँभरि यसरी नै माया गरिदिनुहोस् होइन।
हजुर,
हजुर हजुर,
हस् त, धन्यवाद।
धन्यवाद।
धन्यवाद।